फ्राइडे रिलिज चलचित्र अन्तर्गत भोलि शुक्रबारबाट चलचित्र राम नाम सत्य प्रदर्शनमा आउँदैछ। चलचित्र राम नाम सत्यका प्रचार सामग्रीहरूलाई दर्शकहरूले निकै रुचाएका समेत छन्। केही समय अगाडि सार्वजनिक भएको चलचित्रको ट्रेलरलाई युट्युबमा सकारात्मक प्रतिक्रिया सहित राम्रो भ्युज समेत प्राप्त भएको छ। रहस्य, रोमान्स र एक्सन तत्त्वले भरिपूर्ण ट्रेलरले युट्युबमा दर्शकहरूको मन जितिरहेको छ। माइकल चन्दले निर्देशन गरेको चलचित्र राम नाम सत्यको ट्रेलरलाई 24 घण्टामै 10 लाख भन्दा धेरै पटक समेत हेरिएको थियो। जे होस्, राम नाम सत्य एक एक्सन प्रधान चलचित्र हो। चलचित्र राम नाम सत्य मार्फत आयुष सिंह ठकुरीले नेपाली रजतपटमा एज अ कलाकार डेब्यू समेत गरेका छन्। यता चलचित्रको सङ्गीत पक्ष पनि निकै अब्बल ठहरिएको छ। सुरुमा चलचित्रको धागोले बाटेको बोलको गीत रिलिज गरियो, जुन गीतलाई दर्शक श्रोताले निकै रुचाए। त्यसपछि भने चलचित्रको हुम्लाको लिमी बोलको गीत रिलिज गरियो, जुन गीतलाई पनि दर्शकहरूले रुचाइरहेका छन्। जे होस्, चलचित्र राम नाम सत्यमा विराज भट्टको मुख्य भूमिका सँगसँगै सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्पा भट्टसँगै दिनेश डीसी, सुधीर श्रेष्ठ, आशा पौडेल, सन्तोष सरकार, विकास खनाल, हेमा खड्का, लोकेन्द्र जीसी लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। वैशाख 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र पहाडको ट्रेलर सार्वजनिक भएको छ। सार्वजनिक ट्रेलरमा ग्रामीण जीवन र पहाडसँग जोडिएको मानवीय संवेदनालाई केन्द्रमा राखिएको छ। पहाडी भेगका मानिसको सङ्घर्ष, बसाइसराई र परिवारभित्रको सम्बन्ध र समयसँगै बदलिएको सामाजिक यथार्थलाई चलचित्र पहाडले प्रस्तुत गर्न खोजेको छ। त्यसो त निर्देशक तुलसी घिमिरे मानवीय संवेदनामाथि चलचित्र बनाउन खप्पिस निर्देशक मानिन्छन्। उनले यसअघि बनाएका यस्ता विषयवस्तुका थुप्रै चलचित्रहरूलाई दर्शकले रुचाएका समेत छन्। निर्देशक घिमिरेका दर्पण छाया, बलिदान, चिनो, कुसुमी रुमाल लगायतका थुप्रै चलचित्रहरू आज पर्यन्त पनि दर्शकहरूले सम्झिरहेका छन्। जे होस्, चलचित्र पहाडमा मदन कृष्ण श्रेष्ठ, स्वर्गीय सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, प्रियङ्का कार्की, अरुण छेत्री, पञ्चमी घिमिरे, रेणुनाथ योगी, उमा गिरी, आशा पौडेल, अङ्कित खड्का, युवाला गौतम, अरुण रेग्मी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र पहाडको पटकथा लेखन निर्देशक घिमिरे स्वयंको रहेको छ। रिम्पोछे थिङ, सुरेन्द्र थिङ, ओजस्वी केसी र उमा गिरी चलचित्र पहाडका निर्माताहरू हुन्। रञ्जित सिंह गजमेरको सङ्गीत रहेको चलचित्र पहाडलाई प्रमोद प्रधानले छायाङ्कन गरेका हुन्। वैशाख 1 गतेबाट चलचित्र पहाड नेपालमा ब्याङ्कटेस इन्टरटेनमेन्ट र विदेशमा भने सेभेन सिज इन्टरनेसनलले वितरण गर्दैछ। सुप्रसिद्ध गायक रामकृष्ण ढकाल चलचित्र निर्माताका रूपमा चलचित्र मालती मङ्गले लिएर दर्शकमा आउँदैछन्। चलचित्रका पोस्टर अनि सार्वजनिक दुई गीतलाई दर्शकले रुचाएका छन्। 2083 साल वैशाख 25 गतेबाट प्रदर्शनमा आउन लागेको यो चलचित्रले फरक खाले प्रेम कथा दर्शकलाई पस्कने निर्माता ढकालको दावी छ। चलचित्रका मुख्य कलाकारद्वय विजय बराल अनि वर्षा राउतको जीवन्त अभिनयले दर्शकको मन जित्नेमा निर्माण पक्ष आशावादी रहेको छ। बिहिबार मात्रै सार्वजनिक चलचित्रको टिजर हेर्दा पनि यो कुरा प्रष्ट हुन्छ। ग्रामीण परिवेश, मालती र मङ्गलेको प्रेम अनि त्यसबीचमा आउने उतार चढाव मालती मङ्गले भित्र रहेको टिजरले देखाउँछ। चलचित्रमा विजय र वर्षासँगै प्रकाश घिमिरे, मेक्सम गौडेल, सरिता गिरी लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। रानी फिल्म्सको ब्यानरमा बनेको चलचित्रका कार्यकारी निर्माता सागर ग्यावाली हुन् भने चलचित्रको कथा प्रकु पाण्डेको हो र प्रकु चलचित्रका निर्देशक समेत हुन्। षड्कोण आर्ट्सको ब्यानरमा निर्माण भएको चलचित्र लाली बजारको दोस्रो गीत मिठो संसार सार्वजनिक भएको छ। चलचित्रका विभिन्न दृश्यहरूलाई समावेश गरेर तयार गरिएको लिरिकल भर्जनको गीतमा समीक्षा अधिकारीसँगै दिलिजा रुवाली, अलिसा शर्मा र पूर्णिमा तामाङको स्वर रहेको छ। सार्वजनिक गीतमा शब्द सङ्गीत जैन जे वाइवाको रहेको छ। चलचित्र लाली बजारको पहिलो गीत मायालाई के दिउँ बैनालाई युट्युबमा 1 करोड भन्दा बढी भ्युज प्राप्त भएपछि चलचित्रको दोस्रो गीत सार्वजनिक गरिएको हो। मायालाई के दिउँ बैना करोड भ्युज नागेको अवसरमा निर्माण टिमले केक काट्दै खुसियाली समेत साटेको थियो। जे होस्, सार्वजनिक गीतमा चलचित्रका कलाकारहरू स्वस्तिमा खड्का, प्रशंसा सुवेदी र समाइरा थापा फिचर छन्। सार्वजनिक गीतमा आमा र छोरी बीचको प्रेम देखाइएको छ।
छोरीप्रति आमाको माया र हुर्काउन गर्ने सङ्घर्षलाई चित्रण गरिएको छ। यम थापा निर्देशित चलचित्र लाली बजार 2083 साल वैशाख 18 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्र मिज्यूको गैरा घरे काइली बोलको गीतलाई दर्शकले रुचाएका छन्। युट्युबमा करिब 25 लाख पटक हेरिएको यो गीत यति बेला टिकटक र रिल्समा समेत भाइरल बनिरहेको छ। यो गीतमाथि हजारौं टिकटक र रिल्स बनिरहेका छन्। श्रीकृष्ण बममल्ल र मेलिना राईले स्वर दिएको यो गीतको शब्द र संगीत समेत श्रीकृष्ण बममल्ल स्वयंको रहेको छ। सार्वजनिक गीतको भिडियोमा मिगमा डी लेप्चाले कोरियोग्राफी गरेका छन् र सार्वजनिक भिडियोमा सौगात मल्ल, तेरिया मगर र दयाहाङ राई फिचर छन्। चलचित्र मिज्यूलाई अनिल बुढा मगरले निर्देशन गरेका हुन् भने जनक घरती मगर चलचित्रका निर्माता हुन्। हामी वर्ष 2082 को अन्तमा छौँ। वर्ष 2082 सालको आजको हाम्रो यो अन्तिम कार्यक्रम समेत हो। अब हामी वर्ष 2083 मा भेट्नेछौँ। नेपाली चलचित्र र चलचित्र क्षेत्रका ताजा अनि यथार्थ गतिविधि समावेश गर्ने हाम्रो अभियानसँगै वर्ष 2082 नेपाली चलचित्र क्षेत्रका लागि पनि सुखद वर्ष नै रह्यो। कमाइका हिसाबले धेरै चलचित्रले रेकर्ड तोड व्यापार गर्न सफल भए। अघिल्ला वर्षहरू हेर्दा अब यी कलाकारका दिन गए है भन्नेहरूलाई पनि वर्ष 2082 मा रिलिज भएका ती कलाकारका चलचित्र अनि त्यसको व्यापारले मुखमा बुझो लगाइदियो। निर शाह स्टारर चलचित्र परान 2082 सालमा घरेलु बक्स अफिसमा सबैभन्दा धेरै कमाउने नेपाली चलचित्र बन्न पुग्यो। चलचित्र विकास बोर्डले यस वर्ष प्रदर्शनमा आउने चलचित्रको कमाई विवरण सार्वजनिक गरेको छ, जसअनुसार परानले 17,76,84,410 रुपैयाँ ग्रस कमाएको छ। यस वर्ष धेरै कमाउने चलचित्रको दोस्रो स्थानमा पल शाह अभिनीत चलचित्र आबाट आमा परेको छ। तेस्रोमा भने अनमोल केसी स्टारर चलचित्र जेरी अन टप रहेको छ। यता चौथोमा भने उनको स्वेटर पर्न सफल भएको छ। चलचित्र आबाट आमाले 13,13,78,520 रुपैयाँ कमाउँदा जेरी अन टपले 12,28,84,000 रुपैयाँ कमाएको छ। यस्तै उनको स्वेटरले 11,41,92,195 रुपियाँ कमाएको छ भने जारी दुईले 6,24,17,453 कमाएको छ। यस्तै धेरै आशा गरिएको चलचित्र बलिदानले भने 5,10,51,172 रुपियाँको कमाइमै चित्त बुझाएको छ। यता पल शाह अभिनीत अर्को चलचित्र मोहरको कमाई भने 5,08,95,512 रुपियाँ रहेको छ। यस्तै हरिबहादुरको जुत्ताले 4,71,38,687 रुपियाँ कमाउँदा माग्ने राजाले भने 4,69,43,651 रुपियाँ कमाएको छ र धेरै कमाउने दशौं चलचित्रको श्रेणीमा चलचित्र माइतीघर परेको छ। माइतीघरले 4,16,31,863 रुपियाँ कमाएको छ। रणधीर श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र कुम्भ आगामी जेठ 15 गतेबाट प्रदर्शनमा आउनु भएको छ। लामो समयदेखि म्युजिक भिडियो निर्देशन तथा चलचित्र छायाङ्कनमा सक्रिय श्रेष्ठले यसै चलचित्र मार्फत निर्देशनमा डेब्यू गरेका हुन्। एक्सन लभ स्टोरी जनरामा निर्माण भएको यो चलचित्र नेपाली र हिन्दी दुवै भाषामा रिलिज गरिने बताइएको छ। चलचित्रमा अशोक आर्यन, स्वर्गीय सुनिल थापा, सुशील पोखरेल, रोहित रोम्बा, अप्सना थापा, सृष्टि खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ। नेपाल र दक्षिण भारतमा छायाङ्कन गरिएको यो चलचित्रमा साउथ इन्डियाका थुप्रै कलाकारहरूको समेत अभिनय रहेको बुझिएको छ। प्रदीप कुमार चौधरी निर्देशित चलचित्र तरङ्गको फर्स्ट लुक सार्वजनिक गरिएको छ। निर्माण कम्पनी देवदत्त क्रिएसनले चलचित्रको एउटा पोस्टर सार्वजनिक गर्दै चलचित्रको एक पोस्टर फर्स्ट लुक्सका रूपमा बाहिर ल्याएको हो। सार्वजनिक पोस्टरमा चलचित्रका प्रमुख कलाकारद्वय वरुण अधिकारी र रविना केसी फिचर छन्। तर्कराज जोशी र जितेन्द्र कुमार चौधरी निर्माता रहेको चलचित्रमा हरिनारायण चौधरी कार्यकारी निर्माताका रूपमा रहेका छन्। चलचित्रमा कृष्ण थापा, सारा राई, उज्जवल बान्तवा राई, उदय सुब्बा लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ।
नेपाल चलचित्र कलाकार संघको निर्वाचन स्थगित भएको छ। अर्को सूचना नहुँदासम्मका लागि निर्वाचन स्थगित गरिएको कलाकार संघका अध्यक्ष मोहन निरौलाले जानकारी दिएका छन्। कलाकार संघको निर्वाचन यही चैत्र 28 गतेका लागि तोकिएको थियो। साधारण सभाको तोकिएको समयसीमाभित्र प्रमाणित मतदाता नावली निर्वाचन समितिलाई उपलब्ध गराउन नसकिएका कारण चैत्र 28 गते निर्वाचन हुन नसकेको अध्यक्ष निरौलाले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। जे होस्, यसपटकको निर्वाचनमा कलाकार संघको नेतृत्वका लागि दुई प्यानलबीच कडा प्रतिस्पर्धा देखिएको थियो। वर्तमान महासचिव तथा अभिनेता सबिन श्रेष्ठ र अघिल्लो पुस्ताका कलाकार उत्तम केसी अध्यक्ष पदका मुख्य आकांक्षी रहेका थिए। नवौं संस्करणको नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफ सम्पन्न भएको छ। यो पटकको निफमा सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय चलचित्रको अवार्ड दीपक रौनियार निर्देशित राजागञ्ज पुजार सरले जितेको छ। यसै साता राजधानीमा सम्पन्न भएको कार्यक्रममा राजागञ्जलाई ट्रफी र 1500 अमेरिकी डलर पुरस्कार समेत प्रदान गरिएको थियो। यस्तै सर्वोत्कृष्ट राष्ट्रिय चलचित्र पुरस्कार समुद्र भट्ट निर्देशित गुन्यो चोलो द ड्रेसले पाएको छ। यो फिल्मले ट्रफीसँगै 1000 अमेरिकी डलर समेत प्राप्त गरेको छ। यस्तै यही फिल्मबाट उत्कृष्ट निर्देशकको अवार्ड समुद्र भट्टले जित्दा सर्वोत्कृष्ट नायकको अवार्ड नाजिर हुसैनले जितेका छन्। यस्तै चलचित्र कोशी ढुङ्गाबाट सुरक्षा पन्तले सर्वोत्कृष्ट नायिकाको अवार्ड जितिन्। राष्ट्रियतर्फ सर्वोत्कृष्ट पटकथाको अवार्ड चलचित्र केटी हराएको सूचनाबाट दिपेन्द्र गौचनले पाएका छन्। यस्तै सर्वोत्कृष्ट सिनेमेटोग्राफरको अवार्ड चलचित्र कोशी ढुङ्गाबाट बाबु श्रेष्ठले पाए। यता दक्षिण एसियाली चलचित्र अन्तर्गतको प्रतिस्पर्धामा नेपाली भाषाको भारतीय चलचित्र जार सर्वोत्कृष्ट घोषित भएको छ। यस्तै सर्वोत्कृष्ट राष्ट्रिय डकुमेन्ट्री छोदेन लामाद्वारा निर्देशित home is not a place र सर्वोत्कृष्ट राष्ट्रिय सर्ट फिल्म भने सुरज पौडेलद्वारा निर्देशित रिहाना घोषित भएको थियो। निफमा अवार्ड जित्ने चलचित्र र चलचित्रकर्मीहरूलाई निफका अध्यक्ष केपी पाठकले बधाई एवं शुभकामना दिएका थिए। नेपाल ग्रामीण चलचित्र महोत्सवको पाँचौं संस्करण आगामी वर्षको वैशाख 15 देखि 17 गतेसम्म सर्लाहीमा आयोजना हुने भएको छ। नेपाली मौलिक ग्रामीण कथावस्तुमा आधारित चलचित्रलाई प्रवर्धन गर्ने उद्देश्यले सञ्चालन हुँदै आएको महोत्सव यसपटक मध्य प्रदेशको सर्लाही जिल्लास्थित चन्द्रनगर गाउँपालिकामा आयोजना गरिन लागेको आयोजक सेलिब्रिटी नेपाल प्रतिष्ठानका अध्यक्ष रघुनाथ सापकोटाले जानकारी दिएका छन्। गाउँ गाउँमा सिनेमा पुर्याउने अभियान स्वरूप सुरु गरिएको महोत्सवले ग्रामीण परिवेशका कथा, भाषा, संस्कृति र जीवनशैलीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्दै आएको छ। महोत्सवका लागि फिचर, सर्ट तथा विभिन्न भाषाभाषी फिल्म गरी 50 भन्दा बढी आवेदन प्राप्त भएको समेत बुझिएको छ। तीमध्ये निर्णायक मण्डलले छनौट गरेका चलचित्रहरू महोत्सवमा प्रदर्शन गरिनेछन् भने उत्कृष्ट चलचित्रलाई विभिन्न विधामा पुरस्कृत समेत गरिने भएको छ। अभिनेत्री निता ढुङ्गानाले आफ्नो नयाँ चलचित्र पार्वतीको छायाङ्कन यसै साताबाट प्रारम्भ गरेकी छन्। पर्यटकीय स्थान कास्कीको माछापुच्छ्रे गाउँपालिका 1 स्थित मिर्सा गाउँबाट चलचित्र पार्वतीको छायाङ्कन प्रारम्भ भएको हो। निता चलचित्र पार्वतीकी निर्माता, निर्देशक र अभिनेत्री समेत हुन्। चलचित्र पार्वतीमा निताका अलावा दीपाश्री निरौला, अशोक दर्जी, सिरु विष्ट, राधिका कणेल, राज पङ्गेनी शर्मा, राजेन्द्र नेपाली लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्र मनबिनाको धनपछि अशोक दर्जीसँग निताको यो दोस्रो सहकार्य हुनेछ। चलचित्र पार्वतीको पटकथा शिवम अधिकारीले तयार पारेका हुन् भने सुदीप बरालले चलचित्रको छायाङ्कन गर्दैछन्। सर्वकालीन ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्माता विनोद पौडेलले निर्माण गरेको नयाँ चलचित्र रोल नम्बर 1 को पहिलो झलक स्वरूप नयाँ पोस्टर सार्वजनिक गरिएको छ। गत बुधबार एसई परीक्षाको पहिलो दिनको अवसरमा निर्माण टिमले चलचित्रको दुई अर्थपूर्ण पोस्टर सार्वजनिक गरेको हो। जोन योन्जन निर्देशित चलचित्र रोल नम्बर 1 बाल मनोविज्ञानमा आधारित रहेर निर्माण गरिएको चलचित्र हो। महेश दवाडीको पटकथा रहेको चलचित्रमा मुकुन्द भुसाल, शशाङ्क मैनाली, रेणु योगी, सृजना अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा निर्भीक रेग्मी, रिन्जेन लामा, संयम कटवाल र सिजल श्रेष्ठ बाल कलाकारका रूपमा देखिएका छन्। पर्दामा अरूलाई मनोरञ्जन दिने कलाकारहरूका जीवनको पीर व्यथा पनि आफ्नै रहेको छ। पूर्व मिस नेपाल तथा अभिनेत्री उषा खड्गी एवं सञ्चारकर्मी जीपी तिमल्सिना बीचको खडपडका कुरा पनि बेला बखत सुनिँदै आएको हो। तर पछिल्लो समय यी दुई बीचको विवाद प्रहरी माझ नै पुगेको छ। जीपी विरुद्ध पूर्व पत्नी समेत रहेकी पूर्व मिस नेपाल तथा अभिनेत्री उषा खड्गीले जिल्ला प्रहरी परिसर भक्तपुरमा गत सोमबार जाहेरी दिएकी थिइन्। डीएसपी प्रकाश जबेगुले अभद्र व्यवहार लगायतका कसुरमा उषाले जीपी विरुद्ध उजुरी दिएको बताएका छन्। अभद्र व्यवहार, धम्की र कुटपिटको प्रयास लगायतका आरोप उजुरीमा लगाइएको छ। गत चैत्र 17मा फेसबुक मार्फत उषाले आफूलाई सुरक्षा चाहिएको बताउँदै नयाँ सरकारले आफूलाई न्याय दिनुपर्ने सहितका श्रृङ्खलाबद्ध फेसबुक स्ट्याटस लेखेकी थिइन्। उनले त्यतिबेला प्रहरी प्रशासनमा शान्ति सुरक्षा माग्दै उजुरी दिने संकेत समेत गरेकी थिइन्। उनले अंशबण्डाको कुरा उठाउँदै आफूले न्याय पाउनुपर्ने र आफ्नो जीवनमा हस्तक्षेप हुन नहुने बताएकी समेत थिइन्। 2079 जेठ 26 गते उषा र जीपी बीच काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद समेत भएको थियो। अलग भएको 6 महिनापछि त्यतिबेला अंशबण्डाको टुङ्गो नलाग्दै सोही वर्षको मङ्सिर 19मा जीपीले सबिना अधिकारीसँग दोस्रो विवाह समेत गरेका थिए। छलफलमा कुरा नमिलेपछि कानुनी प्रक्रियामा अघि बढ्न तिमल्सिनालाई मंगलबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। कलाकार सागर लम्साल बलेले आफ्नो जीवनमा यस्तो पनि समय आउला भन्ने कहिले सोचेका पनि थिएनन् होला। अभिनयको दौरान धेरै पटक हिरासतमा बसेका सागर अन्ततः वास्तविक जीवनमै प्रहरी खोरमा पुगेका छन्। अमेरिका बस्दै आएकी एक युवतीले सागरले आफूलाई बलात्कार गरेको भन्ने फेसबुक स्ट्याटस लेखेपछि त्यो स्ट्याटसको आधारमा सागरलाई प्रहरीले पक्राउ गरेको छ। कलाकार सागर लम्साल बलेलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले प्रहरीलाई अनुमति समेत दिएको छ र हाल उनको अनुसन्धान भइरहेको छ। तर हालसम्म सागर विरुद्ध प्रहरीमा कुनै किटानी जाहेरी भने परिसकेको छैन। सोही कारण प्रहरीले उनीमाथि अभद्र व्यवहार सम्बन्धी कसुर अनुसार हिरासतमा राखिएको बुझिएको छ। जापानलाई आफ्नो कर्मथलो बनाउँदै आएका युवा व्यवसायी हरि पाण्डेले म्युजिक भिडियोमा अभिनय गर्न थालेको पनि लामो समय भइसक्यो। जापानको व्यस्त जीवनशैलीका बीच पनि हरिले नेपाली गीत सङ्गीत र चलचित्रका लागि भने समय निकालिने रहेका हुन्छन्। पछिल्लो समय पनि हरिले नेपाल आउँदा दुई नयाँ म्युजिक भिडियोमा काम गरेका छन्। करिब 5 दिन लगाएर दुई म्युजिक भिडियोको पोखरा र मुस्ताङमा सुटिङ गरिएको थियो। सुरेश लामाले स्वर दिएको मनमा आशा बोलको गीतमा हरि मोडल तनुजा गुरुङसँग देखिएका छन्। मनमा आशा बोलको गीतको भिडियोलाई सञ्जय पाण्डेले निर्देशन गरेका हुन्। सञ्जय गीतका सङ्गीतकार समेत हुन् भने यो गीतलाई स्वयं हरि पाण्डेले रचना गरेका हुन्। भिडियो पोखरा आसपासमा छायाङ्कन गरिएको छ। यस्तै योगेश काजी र अनु चौधरीले गाएको गीत आँखाभरिमा भने हरि मोडल अन्जु चौलागाईसँग देखिएका छन्। मुस्ताङमा छायाङ्कन गरिएको भिडियोलाई नमस्ते टोकियोका सञ्चालक समेत रहेका रोशन कार्कीले निर्देशन गरेका हुन्। जे होस्, यसै साता राजधानीमा एक कार्यक्रमका बीच हरिले आफ्ना नजिकका साथीभाइलाई बोलाएर म्युजिक भिडियो रिलिज गरेका थिए। उक्त कार्यक्रममा हरि यसपालिको चुनावमा निकै चर्चामा रहेको हालका प्रधानमन्त्री बालेन शाहले चढेको कालो रङको गाडीमा आफ्ना दुई मोडलसँगै उपस्थित भएका थिए। उनको यो शानदार इन्ट्रीमा दुवै भिडियोका निर्माता समेत रहेका कमल मालपानीको व्यवस्थापन रहेको थियो। कार्यक्रममा कलाकारहरू प्रशान्त ताम्राकार, रेशमा रक्षा, निर्माता माधव वाग्ले, गायक ईश्वर गुरुङ, गायिका ज्योति मगर लगायतको उपस्थिति रहेको थियो। उनीहरूले हरि पाण्डे र उनले अभिनय गरेका दुई म्युजिक भिडियोको सफलताको कामना समेत व्यक्त गरेका थिए। गायक रामचन्द्र काफ्लेले आफ्नो पुरानो लोकप्रिय गीत ड्राइभर म माइलोको नयाँ भर्जन ड्राइभर म माइलो 2 सार्वजनिक गरेका छन्। ड्राइभर म माइलो नेपाली साङ्गीतिक क्षेत्रमा आज पर्यन्त पनि श्रोता दर्शकले रुचाएको गीतमा पर्दछ।
त्यसैले पनि रामचन्द्रले आफ्नो यही गीतलाई पुनः नयाँ शैलीमा निर्माण गरेका हुन्। गीतमा स्वर, शब्द र सङ्गीत रामचन्द्र स्वयंको रहेको छ भने यो पटक पवन खतिवडा म्याकुरीले पनि रामचन्द्रलाई साथ दिएका छन्। म्याकुरीले भिडियोमा भने सहचालकको भूमिका निर्वाह गर्दा अर्का अभिनेता जयकिशन बस्नेतले भने ड्राइभरको भूमिका निर्वाह गरेका छन्। जय र पवनको जोडी सुहाएको छ। मिलन शङ्करले छायाङ्कन गरेको भिडियोलाई दिनसन शाहले सम्पादन गरेका हुन्। भिडियोका निर्देशक विभोर पोखरेल हुन् भने भिडियो रामचन्द्र काफ्ले युट्युब च्यानल मार्फत रिलिज गरिएको छ।